तपाईको राशि के हो? राशि अनुसार तपाईलाई कुन कुन क्षेत्रमा सफलता मिल्छ? नमस्कार दर्शकवृन्दहरू, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गरेर बढाइदिनुहोला। यसैगरी विभिन्न भिडियोहरू लिएर उपस्थित हुनेछौँ। आज पनि तपाईहरूलाई यो मेषदेखि राशिहरूको विवरणहरू बताउनेछु। कुन कुन राशि भएका व्यक्तिहरूलाई कुन कुन क्षेत्रमा सफलता मिल्छ भन्ने बारे यस भिडियोमा बताउनेछु। राशिले पनि हाम्रो जीवनमा कुनै न कुनै प्रकारको प्रभावहरू पारिरहेको हुन्छ। हामी जन्मिँदाखेरिको अवस्थामा आकाशमण्डलमा कुन राशि उदयमान भइरहेको छ, चन्द्रमा कुन राशिको अवस्थामा रहेको छ, तिनीहरूले पार्ने हामीलाई हाम्रो प्रभावलाई पनि व्यक्त गरिरहेको हुन्छ। मेषदेखि मीन राशिसम्मको विवरण म यस भिडियोमा तपाईहरूलाई बताउनेछु। कृपया अन्त्यसम्म हेरिदिनुहोला। मेष राशि। मेष राशि आकाशमण्डलमा पहिलो 30 अंशसम्म फिजारिएको हुन्छ। यो राशिको मालिक मंगल ग्रह हो। सामान्य राशिफल भन्नुपर्दा यो राशिका मानिसहरू अलि रिसाहा स्वभावका हुन्छन्, चञ्चल स्वभावका हुन्छन्, मजबुत मांसपेशीयुक्त हुन्छन्। यिनीहरू प्राय सधैँ सक्रिय नै रहिरहन्छन्, साहसी, स्वतन्त्र र वैज्ञानिक विचारधारायुक्त हुन्छन्। यिनीहरू चारैतिर एकैपटक हात हाल्न खोज्छन्, तर चाँडै चाँडै फलको अपेक्षा पनि गरिरहेका हुन्छन्, जसले गर्दा यिनीहरूको धैर्यशीलता एकदमै कम हुने गर्छ। यिनीहरूको कार्यक्षेत्र भनेको सैनिक, civil engineering, geometric, geology, statistics, computer engineering, software engineering आदि क्षेत्रमा राम्रो हुन्छ। यिनीहरूको लागि शुभ रङ रातो र पहेँलो रहेको छ भने शुभ दिशा पूर्व र दक्षिण दिशा हुने गर्छ। यसैगरी वृष राशि। यी राशि हुनेहरूको लागि खास गरेर यो राशि आकाशमण्डलमा 30 देखि 60 अंशसम्म विस्तारित भएको छ। यो साँडे आकारको आकाशमा अवलोकन गर्न सकिन्छ। वृष राशि हुने व्यक्तिहरू स्वभावगत हिसाबले घमण्डी तथा अत्याधिक महत्वाकांक्षी हुने गर्छन्। शरीर निकै आकर्षक हुने गर्छ भने प्रेमको मामिलामा प्राय चासो राख्ने खालका हुन्छन्। यिनीहरूको तर्क गर्ने कला एकदमै राम्रो हुन्छ। दयालु पनि हुन्छन्, मिष्टान्न खाना खान रुचाउने खालका र एकदम खानामा शौकिन राख्ने खालका हुन्छन्। कार्यक्षेत्रलाई विचार गर्ने हो भनेदेखि खास गरी biology, microbiology, food technology, chemistry, physics, mathematics, film industry तथा सञ्चारका क्षेत्रहरू, पर्यटन आदि क्षेत्रहरूमा सफल हुने गर्छन्। यसैगरी अत्याधिक पक्ष भनेको यिनीहरूको लागि एकदमै आध्यात्मिक क्षेत्रहरू राम्रो देखिन्छ। धर्म विज्ञानका विषयहरूमा चासो राख्ने प्रवृत्तिका हुन्छन्। यिनीहरूको लागि उमेरको 22 वर्ष, 24 वर्ष, 26 वर्ष तथा 33 वर्ष भाग्यशील रहन्छ। सामान्य शुभ रङ निलो र सेतो रङ हुन् भने शुभ दिशा दक्षिण र पश्चिम दिशा हो। मिथुन राशि। आकाशीय नक्सामा मिथुन राशि मण्डलको स्थिति 60 देखि 90 डिग्रीसम्म रहेको छ। मिथुन राशिका मानिस प्राय लामो आकारका, पातलो लाम्चो अनुहार परेका आदि हुन्छन् भने स्वर पनि मधुर एवं तीखो हुने गर्छ। यिनीहरूमा बोल्ने खुबी एकदमै राम्रो हुन्छ। छिट्टै अरूसँग घुलमिल हुन सक्छन्। यिनीहरूमा तर्क लगाउन सक्ने क्षमता एकदमै राम्रो हुन्छ। जस्तोसुकै कुरालाई पनि मिलाएर कुरा गर्न सक्ने, तर्कमा जो कोहीलाई पछि पार्न सक्ने हुन्छन् भने मनोरञ्जन प्रिय एवं बेला बेलामा हाँसो मजाक जोडिरहने स्वभावका हुन्छन्। यिनीहरूलाई प्राय banking sector, accounting, charter accounting, engineering, पत्रकारिता, सफ्टवेयर डिजाइनिङ, हास्य व्यङ्ग्य, कलाकारिता, लेखन तथा साहित्यको क्षेत्र शुभ रहन्छ। यिनीहरूको लागि शुभ रङ भनेको हरियो र सेतो रङ हो भने शुभ दिशा भनेको उत्तर दिशा हो। यसैगरी उमेरको 26 तथा 32 वर्ष भाग्यशील रहन्छ। कर्कट राशि। कर्कट राशि मण्डल 90 देखि 120 अंशसम्म फैलिएको छ। यो जल राशिको प्रभावमा रहने भएकाले पनि यी राशि भएका मानिसहरू अधिक संवेदनशील हुने गर्छन्। सानो सानो कुरामा पनि आफ्नो इमोसन देखाइहाल्छन्। शरीर केही सानो, अनुहार गोलो आकृतिको हुने गर्छ। धेरै सोच्ने भएकाले पनि यिनीहरूको कल्पना गर्न सक्ने क्षमता तथा विचारशील हुने गर्छन्। शरीरमा प्राय चिसोको समस्या देखा परिरहन सक्छ भने सपनामा डराउने, सर्पहरू देख्ने, तर्सिने आदि हुने गर्छ। यिनीहरू अस्थिर प्रकृतिका हुने भएकाले झट्ट निर्णय लिन सक्ने अथवा निर्णय बेला बेलामा परिवर्तन गरिरहने प्रवृत्तिका हुने गर्छन्। कार्यक्षेत्र विचार गर्नुपर्दा कलाकारिता, अभिनय, केमिस्ट्री, फार्मेसी, एग्रोभेट फरेस्ट्री, बायोलोजी आदि क्षेत्रमा सफल हुने सम्भावना बढिरहन्छ। राजनैतिक दृष्टिले पनि यिनीहरू अग्रसर रहने गर्छन्। यिनीहरूको लागि शुभ रङ सेतो तथा पहेँलो हो भने शुभ दिशा उत्तर दिशा हो। उमेरको 16, 22, 24 र 32 वर्ष अत्यन्तै लाभदायी रहन्छ। दर्शकबिनहरू, अन्य राशिहरूको पनि सामान्य राशि र कार्यक्षेत्रहरू लिएर उपस्थित हुनेछु। अर्को भिडियोको लागि तपाईँले सब्सक्राइब गर्दै जानुहोला र भिडियोलाई फेसबुकमा, मेसेन्जरमा लगायतका सोसियल मिडियाहरूमा पनि एकदमै धेरै सेयर गर्दै जानुहोला र कुनै ज्योतिषसँग सम्बन्धित प्रश्नहरू छन् भने पनि तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।